अमुक पशुको बलि दिनुपर्छ, फल्नो यज्ञमा फल्नो पशुको बलि दिनुपर्छ भनेर यति धेरै पशुहरूलाई काट्न थाले महाराज। यिनले यज्ञ गर्दा त्यसरी चाहिँ यज्ञ गरे र यज्ञ चलो र त्यो यज्ञलाई महाराज नारदजी महाराजले आएर प्राचीन बर्हीलाई सम्झाउनु भयो, बाबु यो हिंसामय यज्ञ गर्नु हुँदैन, तिमीले यसरी चाहिँ हिंसामय यज्ञ गर्यौ भने तिम्रो कल्याण हुनेवाला छैन बाबु। त्यस कारणले गर्दा तिमीले यज्ञको मतलबै जानेका रहेनछौ। नारदजीले भन्नुहुन्छ कि हेर, तिमीले जति पनि यज्ञ गर्यौ यी जीवले फेरि तिमीलाई मार्छन्, थाहा छ कि छैन? अहिले तिमीले मार्यौ, पछि तिमीले यिनलाई मार्छन्, त्यही चलिरहने भयो। त्यस कारणले गर्दा कुरो बुझ। र महाराज प्राचीन बर्हीलाई नारदजी महाराजले पुरन्जन उपाख्यानले सम्झाउनु भयो, राजन तिमी असलीमा को हौ? हामी को हौ मनुष्य? भगवान प्रभु परमात्माले दिएको शरीर, पांच भौतिक शरीर हामीले प्राप्त गरेका छौँ। यसमा म हुँ अहङ्कार गरेर मैले कर्तव्य कर्म गर्नेवाला म हुँ भनेर ठुल्लिनु व्यर्थ छ। प्राचीन बर्हीलाई उपदेश दिनुभयो। पुरन्जन उपाख्यानले सम्झाउँदै नारदजीले भन्नुहुन्छ, राजन सुन, तिमीलाई आज मैले एउटा कथा सुनाउँछु, ध्यान दिएर सुन। राजन हिंसामय यज्ञलाई छोडिदिनु। पुरञ्जनको उपाख्यान सुनाउँदै नारदजीले भन्न थाल्नुभयो, महाराज पहिला पुरञ्जन र अभिज्ञात नाम गरेका दुईटा सखा थिए। सुवर्ण वेतो सदृशो सखायो, मान सरोवरमा बसेर विचरण गर्थे। हामी असली को हौँ भन्ने कुरा यो पुरञ्जन उपाख्यानले दर्शन दिएको छ। पुरञ्जन र अभिज्ञात दुईटा सखा थिए। एक दिन पुरञ्जनलाई संसार घुम्न जान मन लाग्यो। अभिज्ञात नाम गरेको मित्रसँग पुरञ्जनले भने, हे मित्र, मलाई संसार घुम्न जाने इच्छा छ, जाउँ भनेर भन्दा, जान त जानु, तर मलाई नभुल्नु है, मित्र छ भनेर याद गर्नु नि, फेरि भुसुक्कै भुल्लाउ नि संसार घुम्न जाँदा भनेर मित्रले भने। भनिसकेपछि पुरञ्जन संसार घुम्न आए। 84 लाखवटा सहर घुमे, कुनै सहर पनि उनलाई राम्रो लागेन। अनि राम्रो नलागिसकेपछि हेर्दै हेर्दै घुम्दै घुम्दै गएका थिए। एउटा 9वटा ढोका भएको सहर अति राम्रो लाग्यो। अनि त्यो 9वटा द्वार भएको सहरभित्र पुरञ्जनले प्रवेश गरे। अनि जाँदा जाँदै त्यहाँभित्र पुरञ्जनले त्यो भवनभित्र 9 द्वार भएको भवनभित्र एउटी सुन्दरी कन्यालाई देखे। अनि ती कन्याका 5 फण भएको सर्पले कन्याको सधैँभरि रक्षा गरिरहेको थियो। भने एउटा सेनापति थियो कन्याको, 10वटा सैनिकहरू थिए। तिनी सेनापतिलाई आदेश दिएर अनि ती 10वटा सेनाहरूले जे जे भन्छन् त्यही त्यही मान्दै काम गरेर बसिरहेको देख्यो।
पुरञ्जनले देखे। अनि ती सुन्दरीलाई गएर पुरञ्जनले भन्छन्, देवी तिमी को हौ, तिमी कसकी छोरी हौ भनेर भन्दा कन्याले भनिन्, खै कसकी छोरी हौ मलाई थाहा छैन, मेरो बाको आमाको कुनै ठेगाना पनि थाहा छैन, तर बस म कन्या हुँ, राम्री छु, सुन्दरी छु, यति जानेकी छु बस। ए हो, त्यसो भए तिम्रो विवाह भयो कि नै भनेर पुरञ्जनले सोधे। सोद्धा अनि कन्याले भनिन्, मेरो विवाह भने अहिले कसैसँग भएको छैन, तिमीले गर्न चाहन्छौ भनेर भन्दा हुन्छ भन्यो। राम्रो देखेपछि विवाह गर्न तयार भए। अरे सेनापति पनि रहेछ, अनि चाहिँ नि सेनाहरू पनि रहेछन्। अनि तत्पश्चात ठिक छ, आनन्दले सुख जीवन बित्ने भयो भनेर त्यही 9वटा द्वार भएको सहरमा पुरञ्जन भित्र पसेर त्यही कन्यासँग विवाह गरेर बस्न लाग्यो। महाराज अब पत्नीमा पुरञ्जनी यति धेरै आसक्त भयो कि पुरञ्जनी हिँडे त पुरञ्जनी हिँड्ने, पुरञ्जनीले खाए पुरञ्जनले खाने, पुरञ्जनी रोए पुरञ्जन रोने। यति धेरै पत्नीमा आसक्ति भयो कि त्यो पुरञ्जन जे जे त्यसले भन्छे त्यही त्यही मान्या छ, हिँड्या छ, यहाँ गर्या छ, उहाँ गर्या छ। महाराज एक दिन के भएछ त भन्दा आफ्नो त्यो पुरञ्जनीलाई नबताइकन सुटुक्क शिकार खेल्न जङ्गलमा गएछ। अनि फर्केर आउँदा त भरे साँझ शिकार खेलेर आयो। आइसकेपछि त घर पुग्दा त पत्नी यति धेरै क्रोधित भइन्, मसँग नसोधिकन हिँड्ने, जा अब बोल्दिनँ, रिसाएर बसी एउटा कुनामा। महाराज त्यही हो हालत। अनि गएर मनायो, खुट्टा ढोग्यो, भन्छ देवी आज गएँ गएँ अब कहिल्यै जान्न, कान समाते। मनायो, ल ठिक छ अब नजा है त, हुन्छ। महाराज यति आसक्त भएर बस्यो कि गर्दै थियो गर्दै थियो, समय व्यतीत हुँदै थियो। एक दिन के भएछ त भन्दा, हे प्राचीनवरी, महाराज एउटी जरा नाम गरेकी कन्या थिइन्, उनले पनि विवाह गर्ने मान्छे खोज्दै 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 हिँडेकी रहेछन्। महाराज जाँदै गर्दा बाटामा नारदजी महाराजसँग भेट भएछ। अनि नारदजीलाई देख्न साथ जरा नाम गरेकी कन्याले भनिन्, सुन्नुहोस् त, तपाईँसँग मेरो विवाह गर्ने भने जोडी मिल्ला जस्तो लाग्यो, गरम नहुन्छ भनिन्। नारदजीले भन्नुहुन्छ, है बाले भन्दा त बिहे गरिन, तैँले भन्दा गर्छु, अझै उझै पनि त जरा जस्ती कन्यासँग सक्दिनँ बिहा गर्न, म गर्दिनँ, तर त्यसलाई बिहा गर्ने बाटो बताउन सक्छु भने। त्यसो भए भनिदिनु नि त भनेर भन्दा, जा चण्डवेग नाम गरेका गन्धर्व छन्, अब उनीसँग गएर सम्झौता गर्नु। चण्डवेग नाम गरेका गन्धर्वको प्रज्वर नाम गरेको भाइ छ, अनि त्यसै गरी उसँग 365 काला र गोरा सेना छन्। ती काला र गोरा सेनाले उसले राज्य गर्छ, तिमी पनि जाऊ, उसलाई भाइ बनाऊ, सम्झौता गर, जसलाई मन लाग्छ त्यसैलाई विवाह गर भनेर पठाइदिनु भयो नारदजीले। अनि जरा नाम गरेकी कन्या पनि गइन्, अनि चण्डवेग नाम गरेको गन्धर्वसँग सम्झौता गरिन्, उसलाई भाइ बनाइन्, टिकासिका लगाइदिन्। अब भन्छन्, ए दाजु मलाई त बिहा गर्ने इच्छा छ भनेर भन्दा, बहिनी चिन्तै नगर न, तिमीले जससँग भन्छौ त्यसैसँग बिहा गराइदिन्छु मैले। हेर त मेरा यी 365 काला र गोरा सेना छन्, यी तिम्रा भए आजदेखि लिएर जाऊ, जसलाई इच्छा लाग्छ उसैलाई गर भनेर भनिदिनु। भनिसकेपछि अनि यो प्रज्वर नाम गरेको भाइ छ नि, यो पनि तिमीलाई चाहिँ दिएँ, जाऊ लिएर जाऊ। र यसरी अनि लिएर गएर यो कन्या महाराज जरा नाम गरेकी कन्याले अब जसलाई मन लाग्छ त्यसलाई विवाह गर्छ। हेर्नु, झ्याप्प समात्छ बिहा गर्छ, मन लागेको मान्छेलाई बिहा गर्न थाले। गर्दा गर्दै गर्दा गर्दै पुरन्जन भएको ठाउँमा पुगिछ। पुरञ्जनलाई विवाह गर्ने इच्छा भएछ कि देखेर यो जरालाई फेरि अब अघि पुरञ्जनीसँग गरेको थियो, अब फेरि जराले आई। जराले भने अब तँलाई नि छोड्दिनँ, बिहा गर्ने हो। महाराज गर्दै गर्दै जाँदाखेरि त समय व्यतीत भयो। अब त्यो जरा नाम गरे कि कन्याले त्यो पुरञ्जनको पुरीमा चढाइ गरिदिए, यानि त्यो भवनभित्र प्रवेश गरे। गरिसकेपछि महाराज यी सैनिकहरू लड्दा लड्दै थाके, सेनापति पनि अब काम छैन, सैनिकै थाके भने मैले पो के गर्ने हो र भनेर भन्न थाले। गर्दा गर्दै महाराज त्यो 5 फणको जुन सर्प थियो सधैँभरि रक्षा गर्थ्यो, त्यो पनि अब उपाय लाएन भनेर भाग्यो। अनि अन्तिम अवस्था आयो, पुरञ्जनले आए मेरी पुरञ्जनी, तिमी बिना म बिना तिम्रो के होला भनेर रुन लागे, मरे। महाराज अन्तिम अवस्था आयो, विवाह गरिन् लैन जराले। अब त्यही पुरञ्जन स्त्रीको याद गरेर मरेको कारणले गर्दा पुनः अर्को जन्ममा स्त्री बनेर जन्म लिई। पुरञ्जन पुरञ्जन फेरि स्त्री भई। महाराज मलयध्वज नाम गरेको राजासँग यिनको विवाह भयो। अनि राजाले सारा सबै राज्य सुम्पेर जङ्गलमा गएर भगवानको भजन गर्न गए। यिनी पनि छोराछोरी पनि भए, सबैलाई सुम्पेर अनि त्यो पूर्वजन्मको पुरञ्जन अहिले पुरञ्जन स्त्री भएर अनि सारा कुरा प्रपञ्च मिलाइदिएर जङ्गलमा गएर त त्यो सँगै हिँडी। अनि राजा गइसकेपछि अनि राजा भगवानको धाममा गए। महाराज सती हुन लागेको बेलामा त्यो अभिज्ञात नाम गरेको सखाले आफ्नो पुरञ्जन नाम गरेको सखा हरायो भनेर खोज्दै आएको त घाटमा सती हुन लागेको देखेर गएर च्याप्प समातेर भने, ए के गरेको हो यो, कता जान थालेको, सती किन हुँदैछौ भनेर भन्दा अनि तुरन्त यो जो मलध्वज राजा कि पत्नी पूर्व जन्मको पुरञ्जनले भन्न लाग्यो, अरे म पतिव्रता स्त्री सती हुन थालेको बेलामा तँ आएर के किन हात समात्छस् भनेर गाली गरे। गाली गर्दा यिनले भने, सुन सुन, पूर्व जन्ममा तँ र म साथी थियौँ, हेर त मानसरोवरमा हंस बनेर विचरण गर्थ्यौँ, अब तैँले मलाई भुलिस् भनेर भन्दा दिमागमा भित्र बुझाएपछि अनि बल्ल बुझ्यो, अनि हात समात्यो अभिज्ञातको र पुरञ्जन बेडा पार भयो। कथा बुझ्यौ प्राचीनवरी भनेर सोध्नु भनेर भन्दा प्राचीनवरीले भने महाराज केही पनि बुझिनँ, यो हो पुरञ्जन भनेको को हो, अभिज्ञात भनेको को हो, अनि यो 84 लाख सहर के हो, यो त केही पनि बुझिनँ त भगवान्, बताइदिनुहोस् न भनेर भन्दा हेर ध्यान दिएर सुन्नु, अभिज्ञात र पुरञ्जन भनेको जीवात्मा र परमात्मा हो। तपाईँ हामी र परमात्मा, जीवात्मा र परमात्मा हो। जीवात्माले परमात्मासँग भन्यो संसार घुम्न जान्छु। भगवान्ले भन्नुभयो ठिक छ जा, तर मलाई नभुल है, म साथी हुँ तेरो। तर संसारमा घुम्दा घुम्दै हेर्नुहोस् त हामी कति व्यस्त भयौँ। महाराज 84 लाख सहर घुम्यो भनेको 84 लाख योनि घुम्यो, तर काहीँ पनि राम्रो लागेन। अन्तिममा आएर नौ द्वार भएको भवनमा प्रवेश गर्यो पुरञ्जन भनेको। महाराज नौ द्वार भनेको नवद्वार पुरे देही, यो शरीरमा प्रवेश गर्यो। यो शरीरमा 9वटा द्वार छन् र अब 9वटा द्वार भएको यो शरीरमा पुरञ्जन यानि जीवात्माले प्रवेश गर्यो। प्रवेश गर्दा त्यहाँ गए कन्यासँग सम्झौता भयो। भनेको को हो त भन्दा बुद्धिलाई देख्यो।
बुद्धिसँग जीवात्माको संयोग। अनि महाराज बुद्धिले मनलाई आदेश दिने सेनापति प्राचीनबर्हि। अनि तत्पश्चात यसरी ती इन्द्रियहरू भनेका 10 इन्द्रिय भनेका यी सबै सैनिक हुन् र 10 इन्द्रियले मनले जे जे भन्छ त्यही त्यही मान्छन्। महाराज पुरञ्जनले बुद्धिसँग सम्झौता गरेर विवाह गरेर यो शरीरमा बस्यो, जीवात्माले यो शरीर प्राप्त गर्यो। अब बुद्धिमा यति आसक्त भयो कि बुद्धिले जे भन्छ जे भन्छ जे भन्छ त्यही मान्ने, नराम्रो कुरो भए पनि ठिकै छ, केही छैन, एकछिनको लागि त हो नि भनेको छ, मानेको छ। महाराज यति आसक्त भयो कि बुद्धि अहिले भर्खर कथा सुन्न बसेको छ, उठ भन्यो बुद्धिले भने जुरुक्क उठेर हिँडिहाल्छ, हाँस भन्यो भने हाँस्छ, रो भन्यो भने बुद्धिले रोइहाल्यो, तेरो खुट्टा दुख्यो भनेर बुद्धिले भनिदियो भने दुखो दुखो, पानी पिउन मन लाग्यो बुद्धिले भन्यो भयो, जीवात्मालाई गयो फ्याट्टा फ्याट्टा जे बुद्धिले भन्छ त्यही गर्दै गर्दा गर्दै बुद्धिमा यति आसक्त भयो, यति आसक्त, एक दिन बुद्धिलाई त्यो कुबुद्धिलाई नसोधिकन सत्सङ्गमा गएर झ्याप्प बस्न गएछ, पुरञ्जन शिकार खेल्न गएछ भनेको। जाँदा बुद्धि रिसाई अनि आएर भने मसँग नसोधिकन सत्सङ्गमा जाने, कुबुद्धिले त्यस्तै भन्छ। अनि उसले मनाएर भन्यो होइन होइन अबदेखि जान्न पत्नी देवी भनेर हात जोडेर मानौ। र तत्पश्चात प्राचीन बर्हीले भन्न लागे, महाराज यो जरा नाम गरेकी कन्याको हो नि त भनेर भन्दा जरा नाम गरेकी कन्या भनेकी बुढापा, वृद्धत्व, बुढी, बुढापा। अनि यो जराले विवाह गर्न योग्य वर खोज्दै हिँड्ने, किन भन्दा जराको कामै बुढो बनाउने अनि लैजाने हो, मृत्यु के जरा। मृत्युसँग विवाह गर्न कसलाई इच्छा हुन्छ र? कसैलाई पनि हुन्न। अनि मृत्युले नचाहे पनि विवाह त गर्नै पर्छ। नारदजीलाई गएर भनिछ तपाईँले गर्नुहुन्छ भनेर भन्दा नारदजीले भन्नुभयो गर्दिनँ, बाटो बताइदिन्छु भनेर भन्नुभयो। जाऊ गन्धर्व चण्डवेग भनेको संवत्सरो चण्डवेग, यो वर्ष नै, यो संवत्सर नै चण्डवेग नाम गरेको गन्धर्व हो। र त्यसको प्रज्वर नाम गरेको भाइ थियो भनेको महाराज ज्वर नाम गरेको भाइ, रोग व्याधि आदि नाम गरेको भाइसँगै थियो। र अनि त्यो पनि त्यसैलाई दियो। अनि यसले गएर यो जराले, यो मृत्युले संवत्सरसँग सम्झौता गरी दाइ भाइ बनाई, भाइ बनाई। अनि वर्षसँग सम्झौता गरेर भने तिम्रा ती 365 काला र गोरा सेना भनेका ती दिन र रात रूपी सेना मलाई ल्याऊ। अनि दिन र रात रूपी सेना लिएर गएर महाराज जसलाई मन लाग्छ त्यसैलाई एक एक दिन आयु घटाएकी छ, घटाएकी छ। हामीलाई थाहा छैन घटेको छ। अनि यसरी गर्दा गर्दै गर्दा गर्दै पुरञ्जनको पनि दिन आयो भनेको जीवात्माको पनि दिन आयो। अब सबै कुरा चल्न छाडे। हेर्नुहोस् त, मनले अनि गर्दा गर्दै गर्दा गर्दै बुद्धिमा यति धेरै आसक्त भएको थियो कि मेरी पुरञ्जनी मेरी पुरञ्जनी भनेर मरेको थियो। त्यस कारणले गर्दा अन्त्य या मतिसा गति, अन्तिममा जस्तो मति हुन्छ त्यस्तै गति हुन्छ प्राचीनभरि। त्यही भएर यसरी हिंसामय यज्ञ गर्ने होइन, यसलाई छोडिदेऊ। कथा बुझ्यौ? अनि अभिज्ञात भनेको को हो त भन्दा अभिज्ञात गुरुरूपी परमात्मा हो। गुरुले आएर ए त मूर्ख भएन रहेछस्, आज हिजो त परमात्माको अंशी होस् भनेर याद दिलाइदिए। जुन दिन परमात्मा आज गुरुले याद दिलाइदिइसकेपछि अनि त्यो अभिज्ञातसँग फेरि पुनः गएर मिल्यो। यही हो कथाको सार, बुझ्यौ भनेर भन्दा बुझेँ भगवान माने। बोल भक्तवत्सल भगवानको
जय।